फुटबल क्लबले चाहिँ धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै ताप्लेजुङमा गएर चाहिँ प्रथम स्थान हासिल गरेर आउनुभएको छ। उहाँहरूले सिर्जना कपमा सहभागी भएर उहाँहरूले प्रथम स्थान हासिल गरेर यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ सम्मान गरेर त्यस पछाडि चाहिँ हामी कार्यपालिका बैठक अगाडि बढाउँ नगर प्रमुखज्यूको आज्ञाले चाहिँ यहाँहरूलाई जानकारी गराउँदै उहाँहरूलाई चाहिँ त्यो प्रतिनिधिज्यूलाई चाहिँ अगाडि यहाँ आइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अघि पनि गरे होला। ल ल, यहाँ राखौँ, यहाँ राखौँ। ल, खतरा छ, खतरा खालको छ।
हाम्रो खेलाडीहरूलाई चाहिँ माला लगाइदिनु हुनको लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
ल
रुद्राक्षको माला अभिनन्दन गरिदिनु हुनको लागि उहाँहरूले
ल ल, धन्यवाद छ। राम्रो खेल्दै जानु। यता आउनु, यता आउनु, यो पनि लगाइदिनु अलिकति यहीँ, यो पनि अलिकति है त। ल, राम्रो खेल्दै जानु। ल, अर्कोचोटि पनि जित्नु, यो पच गरेर यहीँ राख्नु। दुईचोटि जितेको रहेछ होइन। खोइ यता अलिकति यता त्यो निकालेर ल्याउने। ल ल, आउनु त। ल, ताली बजाउँ है अरूले चाहिँ। ओके Okay, ल ल, आउनु आउनु।
Thank you so much.
ल ल ल ल ल ल, अर्को ल ल, धन्यवाद।
विदेशी जस्तो पनि देखेँ कि।
अबिर लगाइन्छ।
हाम्रो साथलाई पनि लगाइदिनु
कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स। भयो, यति हो।
सर, उहाँहरूलाई चाहिँ धन्यवाद पनि यसो थोरै दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु नगर प्रमुखज्यूलाई। त्यस पछाडि हामी अर्को
ए ल ल ल, कताबाट अनि उता किन त्यस्तो फेरि उता विदेशी खेलाडी पनि छ त?
प्रतिनिधित्व चाहिँ धरानको उहाँहरूले एक दुईजना क्लबले राख्न पाउने।
ए ओके, ए क्लबले राख्न पाउने, त्यसले गर्दाखेरि खोइ कता गयो?
यहाँ छु सर।
होइन, अरू साथीहरू उता नाइजेरियाको साथीहरू ल ल, अब के अरे मैले धन्यवाद दिन चाहेँ हाम्रो यो के थियो, यो टुर्नामेन्टको नाम के हो?
सिरिजङ्गा।
सिरिजङ्गा। एनिवेज नाम देख्दिनँ र सिरिजङ्गा। यो चाहिँ नि कप ताप्लेजुङमा भएको जुन खेलकुद को चाहिँ नि यो एउटा राम्रो प्रतियोगितालाई चाहिँ हाम्रो यता के अरे कर्मचारी होइन, कर्मचारी साथीहरू तपाईँको चाहिँ नि जितेर ल्याइदिनु भएको छ। र खास कप चाहिँ यो अरे भन्ने मैले सुने, रनिङ सिल्ड होइन। र यो चाहिँ 3 टाइम्स जित्दाखेरि चाहिँ राख्न पाउने रहेछ। कतिचोटि जित्यो? दुईचोटि जितिसक्यो, the last time अब बाँकी छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु। र क्लबबाट खेल्नुहुने हाम्रो नाइजेरियन टिमलाई पनि होइन, congratulations to all of you है। हाम्रो तर्फबाट from our side very very big congratulations to you. Okay, thank you so much for playing and making us winner. For the second time, maybe the third time also you will have to come. है, त्यो भन्न चाहन्छु। र बधाई छ है, बधाई छ। यसरी नै खेल्दै जानु, कपहरू ल्याइदिँदै जानु, राख्नुपर्छ एउटा ट्रफी हाउस बनाऊ भनेको बजेट
मैले पहिला जितेर ल्याएको, दुईजना लागेको छ नि, जितेर ल्याइदिएको।
ल ल ल, अझै राम्रो गर्दै जानु। ल ल, बधाई।
उहाँहरूलाई जोरदार तालीले चाहिँ बधाई ज्ञापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल, योहरू फेरि उतै ल यहाँ
प्रेमकुमारी बहिनी ल्याउनु न, निर्णय लिएर आउनु न।
ल,
हुन्छ हुन्छ, धन्यवाद।
एजेन्डाहरू बाँड्नु, एजेन्डाहरू बाँडिदिनुहोस्।
उहाँहरू गीत खेल्नु।
सबैभन्दा पहिला त्यही गरौँ, बिदा दिनु उहाँहरूलाई।
कार्यपालिका बैठक चलिरहेको छ। यता पीडितहरू चाहिँ यसरी बसिराख्नु भएको अवस्था छ बाहिरतर्फ।
स्थानीय तह सरकारले यो कुरा हो र होइन भन्ने कुरामा डकुमेन्टली प्रमाण पुगिसकेको छ। अहिले हामीले दिइ पनि सकेका छौँ। भूमि व्यवस्थापन मन्त्रालयले गठन गरेको आयोग प्रशान्त घिमिरेको आयोगले 5 11 9 क घोपा 7 गरङ्ग चाहिँ सट्टा भर्नाको कार्यवाहीमा नपरेको भनेर स्पष्ट गरिसकेको छ। भूमि व्यवस्थापन मन्त्रालयले व्यवस्थापन विभागलाई त्यो मन्त्री त्यो समितिले पेश गरेको प्रतिवेदन अनुसार कार्यान्वयन गर्नु भनेर निर्देशन दिइसकेपछि अवस्थामा पनि कार्यान्वयन नहुनु कहाँसम्मको हो भनेर हामीले निकासका लागि अब सरकारले नै हात हाल्नुपर्छ भनेर हामीले हात हालेका हौँ। मानहानि नहुने गरी व्यवस्थापन लाग्छ। हामी धेरै जस्केलाहरू छन्, ती जस्केलाहरूबाट चाहिँ हाम्रो निकास निस्कन्छ भन्ने हामी ढुक्क छौँ। आज
दाजु, यो मुख्य समस्या भनेको चाहिँ त्यो जुन मुद्दा हाल्दाखेरि एउटै भनौँ न किता जस्तो गरेर मुद्दा हालेको हुनाले यो तपाईँहरूको पनि रोक्का भएको हो नि होइन? जस्तो मुद्दा हाल्दाखेरि 5 गरा 9 मात्रै भन्यो अनि घोपा 7 मात्रै भन्यो नि त।
या हो सर,
त्यसो भन्दाखेरि सट्टा भर्न नपाएको र लगतकट्टा गर्नु नपर्ने जग्गाहरू पनि परेको हुनाले तपाईँहरू मर्कामा पर्नुभएको।
राइट। एक कुरामा तपाईँलाई फेरि थप प्रश्न गर्छु। जम्मा 5 11 9 क विभिन्न खण्डहरू क ख ग घ ङ चसम्म खण्ड छ। घोपा 7 घोपाको पनि क ख ग घ ङ चसम्म छ, चसम्म छ। त्यति मध्येमा 5 11 9 को 9 क बाहेक सबै सट्टा भर्नाको प्रक्रियामा गएको, घोपा 7 घ र ङ बाहेक सबै प्रक्रियामा गएको र सट्टा भर्नामा प्राप्त पनि गरिसकेको विभिन्न अभिलेखहरूले पुष्टि गरिसकेको अवस्था छ। त्यो भएको हुनाले त्यो होलसेलमा त्यो छानबिनका नाममा असम्बन्धित जग्गा पनि अधिकार नागेर रोक्का राखिरहनु सरकारले आफैले संवैधानिक अधिकार उल्लङ्घन गरेको हो भन्ने हाम्रो ठम्याइ हो।
के छ नेताजी?
नागरिक अधिकार कुण्ठित गरेको छ भने मेरो जग्गा मलाई प्रयोग गर्न नदिनु भने त त्यो त आत्मघाती काम हो नि त। मेरो जग्गा त मैले प्रयोग गर्न पाउनुपर्छ।
सम्पत्तिको हकको कुरा छ त्यो होइन?
अब किन भन्दा सरकारलाई यो जग्गा चाहिएको भने त बहस गर्दा भयो नि, जग्गालाई चाहिने बहस गर्दा छलफल गर्दा भयो नि। हामीलाई त्यो छलफल गर्न जान हामीले बताएका छैनौँ र हामी यो पनि होइनौँ। के भन्दाखेरि सौदो जातिमा सट्टा बनाएर लिएका मान्छेहरू आएका पनि छैनौँ। पुष्टि हुन्छ भने सजाय भोग्न हामी तयारी छौँ। 5 11 9 र घोबा 7 गरङ्गाको मान्छेहरू यदि हामीले सट्टा भर्ना लिएका मान्छेभित्रबाट खरिद गरेर भोग गरेको पुष्टि भएको डकुमेन्ट पेस हुन्छ भने त्यो अनुसारले देखिजाएको भए गरेका निर्णयहरू हामी स्वीकार्न तयारी छौँ।
योभन्दा अगाडि पनि तपाईँहरू मेयर उपमेयरकोमा आउनु भएको थियो, मालपोत पनि पुग्नु भएको थियो। अनि उहाँहरूको कुरो चाहिँ कस्तो हुन्थ्यो भने अदालतले नै यसो भनेको छ, मैले कसरी यो अदालतको आदेश बाहिर जाने भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो सन्दर्भमा तपाईँहरूको चाहिँ के हो कुरा?
यो मैले के अरे यो बारेमा चाहिँ के छ भन्दाखेरि सरकारकै संसद अदालतको फैसलाको कारणले ल्याएको विवाद हो। त्यो विवाद आइसकेपछि जनसरकार मञ्च नेपालले मुद्दा लगाउनुभन्दा पहिले यहाँ के भयो त भन्दा फैसलाको कारणले जग्गाको कारोबार भयो। जग्गाको कारोबार भइसकेपछि त्यो जग्गाको कारोबारलाई रोक्नका लागि जनसरकार मञ्चले मुद्दा दर्ता गरेको थियो। त्यो रोक्न गरेको दर्ताको त जुनले पेस गरेको डकुमेन्ट र प्रस्तुत गरेका भाषाहरूका कारणले रणभुल्लामा रहन गएको हाम्रो बुझाइ हो। उहाँलाई हामी आक्षेप लगाउँदैनौँ। मुद्दा सर्दो जलाधार संरक्षण हुनपर्छ भनेर जनसरकारले भनेका मुद्दामा हामी सहमत छौँ। हाम्रो यो कुरा विवाद रहेन। त्यो कुरा भन्दा रहिरहँदाखेरि चाहिँ हामीले पटक पटक चाहिँ के अरे उता रोकिरहँदाखेरि चाहिँ हामीले मालपोत कार्यालयलाई पनि अदालतमा मुद्दा परेछ भन्यो। के अरे न्यायाधिकरणको के अरे मुख्य के भन्छ प्रधानमन्त्रीको सल्लाहकारको कार्यालय न्यायाधिवक्ताको उहाँ गयौँ, त्यहाँ पनि अदालतमा मुद्दा कुरा आयो।
महान्यायाधिवक्ता कार्यालय।
मन्त्रालय गयौँ, अदालतको कुरा आयो। अदालतको कुन मुद्दा परेको छ त किन रोकिएछ भनेर जवाब कोही पनि नदिने क्या। अदालत कुन विषयमा मुद्दा परेको छ, तपाईँको कुन मुद्दामा छ, तपाईँको अदालत परेको विषयको अर्थ अदालतले उठाएको विषय र तपाईँले उठाएको विषयको बिचमा तारतम्य छ कि छैन, तपाईँहरूले उठाएको मुद्दा वास्तवमा त्यो मुद्दासँग रिलेटेड हो कि होइन, त्यो कसले चाहिँ भनिदिने त? अदालतमा जाने बित्तिकै दुईवटा शब्द बोलेर बाहिर निस्किनुपर्छ, यो छलफल गर्न पाइँदैन। अनि वकिलहरूले अब उतापट्टिको वकिलहरू त विभिन्न खालका वकिल साहबहरू धेरै आरोप लगाउन चाहन्न म। त्यो भित्रको वकिल चाहिँ के छ भने सट्टा भर्नामा लिएका मान्छेहरूसँग को पनि त्यो मान्छेको वकिल साहबहरूले बहस गरिरहनु भएको छ। त्यो बहसको सवालमा उहाँको अधिकार होला, त्यो बारेमा बहस गर्नु मलाई छैन। तर हामीले उठाएको मुद्दाको विषय चाहिँ कसले चाहिँ गहन विषयमा हेरिदिने त भन्दा मैले अहिलेसम्म आज 78 साल 15 गतेबाट आजका मितिसम्म हाम्रो कुरालाई बहस नगरेर बुँदागत रूपले छलफल गरेको अहिलेको कार्यपालिका बैठक मात्रै, योभन्दा अघि कसैले छिरो भएन।
अहिले चाहिँ कार्यपालिका बैठकमा चाहिँ सुतागत रूपले चाहिँ छलफल गर्छौँ र निकास बहाल गर्छौँ भन्ने कुरा आइरहेको छ। भने 4 वर्षको पिरियडमा आज कुरा हुँदैछ भने हामी कति पीडित छौँ। दोस्रो कुरा, मान्छेहरू त तपाईँले यो दुईजना मान्छे त यही जग्गाबाट म यो जग्गाबाट यो काम गर्छु भनेर उहाँले ताकिरहनु भएको थियो। म यो जग्गाबाट केही गर्न नपाउने भनेर गर्न नपाउने, मैले के गर्न पाइनँ भनेर दुई चारजना मान्छे त मरि नै सक्नुभयो यही जग्गाबाट। यही पीडा सोद्धा सोद्धा मर्नुभयो। भोलि अघिल्लो दिन पनि हरिबाबु के हुन्छ, अब के हुने भयो, भोलिपल्ट उहाँ मर्नुभयो, स्वर्ग हुनुभयो। अब कस्तो होला, हामीलाई कस्तो लागिरहेको होला। उता चाहिँ उहाँ चाहिँ के अरे छोरो पढाउन ठिक्क सबै डकुमेन्ट तयारी गरेर पेस गरिरहेको छ, उहाँ चाहिँ जान ठिक्क प्लेन चढाउन ठिक्क पारेको छ, पैसा हातमा अर्काको पैसा हातमा छ, ऊ पैसा त्यो पैसा हातमा लिन नपाइकन छोरो चाहिँ उद्धार नपाएर त्यो पैसा 1.5 लाख भएर बस्यो। ऊ अब अहिले घरमा के यहाँ कुली काम गरेर बस्ने पर्छ। अब शैक्षिक अवस्थामा त्यस्तो स्थिति छ। त्यो भएको हुनाले अहिले हामीले चाहिँ विभिन्न चरणमा गर्दा गर्दै गर्दा गर्दै अब स्थानीय तह सरकार, पहिलो सरकार, प्रत्यक्षदर्शी सरकार, प्रत्यक्ष निगरानीकर्ता सरकार, संरक्षणकर्ता सरकार स्थानीय तह हो, त्यहीँबाट उठान गरौँ भनेर हामीले अनुरोध गर्दा नगर प्रमुखजीले सकारात्मक ढङ्गले लिइदिनु भएको छ, वार्ड अध्यक्षज्यूहरूले सकारात्मक ढङ्गले लिइदिनु भएको छ र छलफल हुन्छ। हामी आशा छौँ र आज केही न केही हुन्छ, आजका देखि उतादेखि चाहिँ केही बाटाहरू फरक हुन्छन् भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले पनि जुन मुद्दा रिट हाल्नु भएको थियो नि माथि, त्यो र पहिलेको यो जनसरकार मञ्चको मुद्दा एउटै बेन्चमा हो, अब एउटै फैसलामा जाने हो। त्यो प्रक्रिया चाहिँ के भइरहेछ, कानुनी प्रक्रिया चाहिँ?
धन्यवाद। यो कुरामा चाहिँ अलिक ठिक्क राम्रो कुरो उठाइदिनुपर्छ, त्यसलाई प्रश्न गर्नैपर्छ। जनसरकार मञ्चले उठाएको मुद्दा भनाइ फरक भए पनि 345 बिघा चाकाटा 15 धुर संरक्षण हुनुपर्छ भन्ने नै हो। हामीले हालेको मुद्दाले पनि 345 बिघा चाकाटा 15 धुर संरक्षण गर्दै हामी सट्टा भर्नाको प्रक्रियामा नगएको जग्गा बाहिर निकाल्दो भनेकै हो। दुईजनाको भनाइ मिलेको छ।
मिलेको छ।
तर के भइरहेछ भन्दाखेरि हामी एक ठाउँ बसेर छलफल गरौँ, तपाईँ र हाम्रो बिचमा समस्या कहाँ छ, हामीले उठाएको मुद्दा र तपाईँले उठाएको मुद्दाको बिचमा कहाँ फरक छ, तपाईँले उठाएको मुद्दाले र हामीले उठाएको मुद्दा राज्यलाई कहाँ नोक्सानी छ, बहस गरौँ भन्दा उहाँहरू छलफल आइरहनु भएको छैन। म विनम्र आग्रह गर्छु यहाँहरूको माध्यमबाट, मुद्दा वास्तवमा सरकारवादी मुद्दा बनाएर हाम्रो मुद्दाले उहाँको मुद्दा चाहिँ जोडिनुपर्ने आधार छैन, किनभने हामी त्यहाँभित्रको मान्छे होइनौँ, त्योभन्दा बाहेकका मान्छे हौँ। त्योभन्दा बाहिरका मान्छे भएकोले हाम्रो बाहिरको छ, हामी चाहिँ डिमार्केसन खोजिरहेको छौँ। डिमार्केसन गर, जर्दो जर्दै खेर राख, हामी बाहिर निकाल, हाम्रो जग्गा बाहिर बाहिर निकाल्दो भनिरहेको छौँ त। त्यो भएको हुनाले उहाँले पनि त्यही चाहनुभएको, भनाइ फरक होला, चाहे उहाँ छात्र चोकबाट आउनुभयो, म भाँडो उता चाहिँ कल्याण चोकबाट आएँ, फरक त्यति नै होला, तर कुरा चाहिँ त्यही हो।
गन्तव्य एउटै हो, उद्देश्य एउटै हो।
त्यो चाहिँ हुँदा हुँदै पनि त्यति गर्दा मेरो अहिले आग्रह के हो त भन्दाखेरि जनसरकार मञ्चले हालेको मुद्दाले मुद्दा जित्नुपर्छ, मुद्दा जितिनुपर्छ जनसरकार मञ्चको मुद्दा, तर गलत व्याख्या भएर जित्नु हुँदैन भन्ने मान्यताका साथ हामी गएको मात्रै हो। किनभने उहाँले हालेको 5 11 9 क भनेर हाल्नु, 5 कन्या 9 क हाल्नुभएको छ, त्यो मुद्दाले हामीलाई छोयो, त्यो छोएको कारणले व्याख्या गलत छ भनेर हामीले मुद्दा दर्ता गरेको उहाँको विरुद्धमा होइन।
त्यसको पेशी चाहिँ तपाईँहरूको त्यो दुईटा मुद्दाको एउटै हो पेशी?
पेशी अलग अलग हो, सँगसँगै जस्तो पेशी अलग अलग हुन्छ, सँगै हुँदैन।
ए
तर हामीलाई के छ भन्दाखेरि यो मुद्दा एउटै हो भनेर हामीले एकपल्ट बहस हुँदाखेरि वकिल साहबहरूले यो मुद्दा एउटै हो भन्ने भाषा प्रयोग गर्थ्यो, मलाई एउटै हो भन्ने चित्त बुझाउनुहोस् भनेर मैले वकिलसँग कुरा गर्दाखेरि उहाँ ट्याक्क पर्नु किन एउटै हो भने चित्त बुझाउनु पऱ्यो नि त, कसरी एउटै हो?
अब यो न्याय सम्पादन पनि समयमै फैसलाहरू नहुँदाखेरि होइन, फैसला ढिलो हुनु, न्याय ढिलो हुनु पनि अन्याय नै हो भन्ने जुन छ नि एउटा यो कानुनको उसमा चाहिँ तपाईँहरूलाई त्यस्तै भइरहेछ। पेशी सरेको सरेकै छ होइन त?
वास्तवमा तपाईँले बिमारीले ट्याब्लेट खान नपाउँदा कस्तो भएर चाहिँ अनुभव भनेर भन्नुभयो र उत्तर खोज्नुभयो भनेर अहिले मलाई सोधेको उत्तर ठ्याक्क मिल्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी कति पीडित छौँ मैले तपाईँलाई भनिहालेँ, जुन मान्छेले त्यो जग्गा बेचेर केही योजना गर्छु भने त्यो मान्छे मरि नै सक्यो, म कस्तो अवस्था बसिरहेको छु होला। जसले मलाई नेतृत्व दियो भनौँ, जसले मलाई त्यो उहाँ हुनुहुन्न भने तपाईँ कसरी महसुस गर्नुहुन्छ? जसले चाहिँ छोरा चाहिँ पढाउन पार नपाएर बसिरहेको छ, बसिरहनु भएको छ, जसले चाहिँ 1 रुपियाँ ब्याजै ब्याङ्कको 8 रुपियाँ ब्याजले तिर चल्न 3 रुपियाँ ब्याज बसेर बसिरहेको स्थिति छ, कसैको उठीबास लाग्ने अवस्था बसिरहेको छ। त्यो पीडा कसले खपिदिने, कसले बोकिदिने भन्ने कुरा मात्रै हाम्रो कुरा छ। त्यो हुनाले त्यो पीडा अब घट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै जानुपर्छ।
हस्, धन्यवाद हजुर। मेरो
कोठामै जानु मिल्दैन अरे।
त्यही त।
के पाउनु, हाम्रो स्वार्थ यहाँ एउटै छैन, आफ्नो सम्पत्तिले पीडित भएको व्यक्ति हो हामी।
हो, त्यही भएर त हो त, पाउनु पर्यो नि त। अब के गर्नु, त्यस्तै भइ त गएको छ होइन।
के को पाउनु, त्यो पाउनेको कुरै हुँदैन नि यो त। हामी पीडितको आवाज चाहिँ पुग्नु पर्यो क्या ठाउँसम्म।
हो, त्यही भएर बस्नु पर्यो नि त भन्ने कुरा मेरो चाहिँ होइन। एकछिन आएन।
उठेर
बस्नु पर्छ।
आधी घन्टा पनि नपुगेपछि कहाँ हुन्छ?
बस्नु चाहिँ पर्ने हो।
एकजना दुईजनाको आवश्यक।
जाने नि किन?